यो हो क्या पापा, यो टावर 10 युरो अरे पापा, लाने हो?
नलाने। म बढ्ती लागेपछि आउँछु किन्ने।
यसै हो क्या हामी चढ्न जानु लागेको।
ल्याएर चाहिँ मलाई चढाएर चाहिँ लगिदेऊ।
घोडामा तल ह्याम्बक जाने।
यहाँ होइन, यो टावर माथि जाने।
कस्तो पानी परेको, पानी परेर ल हामी चाहिँ आइपुग्यौँ है। पानी परेर यस्तो झ्याउ लाग्दो दिन भएछ। अब तपाईँहरूलाई म सरप्राइज देखाउँछु, हेर्नु यहाँबाट के देखिन्छ अब सरप्राइज गरेर। वाउ, मलाई चाहिँ फेरि योचोटि मेरो सेकेन्डचोटि आएको हो म। तपाईँलाई पर्खिनु है, म देखाइदिन्छु। सो ड्यान टरान गरेर होइन त। वाउ, सो सुपर, कस्तो दामी आएको। तर कस्तो पानी परेको हेर्नु त। हामी चाहिँ यहाँनिर आइपुग्यौँ है। कस्तो राम्रो देखेको, तर वेदरले यस्तो साथ दिएन। मैले एक हप्ता अगाडिदेखि हेरिरहेको झन् मैले यहाँ फ्रान्सको वेदर है, झन् हामी आउने बेलामा चाहिँ पानी पर्दैन भनेर कस्तो
रह्यो रह्यो, किन हामी आएपछि त डराइहाल्छ नि पानी।
ए हामी आएपछि डरायो पापा, एकछिन डराइदियो नि हुन्थ्यो, एकछिन डराइदिए त यहाँ साट्ट लगाएर।
डराउँछ डराउँछ, रहन्छ रहन्छ।
ल पापा, यहाँ मेन विशेषता भनेको चाहिँ यही हो पापा, मेन विशेषता भनेको यही हो।
विशेष त भनेको यही हो। अनि यसलाई चाहिँ अघि यसको एउटा स्याम्पल किन राखेको छ, 10 युरो राखेको छ।
ऊ लिफ्टमा जाँदैछ
म त बच्चा बनाएर के बनाइहाल्छ नि।
गोचा तासेर।
आखिर देखेपछि बनाइहाल्छ नि।
सही हो, सही हो। वाउ, मेरो पापाको लुक्स चाहिँ फेरि। पापा यता हेरिसो त।
ल ल, कता कता भन्छौ, त्यतै त्यतै आउँछु।
आमामामामा, ल सुपर। फ्रान्समा आएर यत्तिको पनि चेन्ज गरेन भने त के हौ,
बर्खाको के काम लाग्यो त?
भात खाएको के काम लाग्यो?
अनि यहाँ आएर लाठी टेकेन भने के काम?
सही हो, सही हो। ल सबै लिने हो। ल उठिसो न त टावरमा, टावरसँग लिने हो भने उठिस्यो आइसो। ओहो,
कहाँ जानु लागेको थाहा छ?
कहाँ जानु लागेको पापा?
कहाँ जानु लागि
अब माथि टावर हेर्ने भनेको होइन?
हो? त्यहाँ जाउँ न त नि अब।
सही हो, सही हो। अब जाने हो। यहाँ पर्खिन न, यहाँ कान्छी छोरी कहाँ फोटो सेसन सकेको छैन, यहाँ फोटो खिच्नै बाँकी छ कान्छी छोरीले अझै। हामी चाहिँ अब यहाँबाट यो माथि चढ्ने भनेर एक दुईवटा फोटो सेसन भयो, एक दुईवटा फोटो सेसन गरेर यताबाट आएको। बत्ती बल्यो क्या हो? गाडी त रोकेको छ त नि फेरि बत्ती हो त। ल फ्रान्स पनि आइयो, फ्रान्स आएर एफिल टावर पनि घुम्यो। घाम पनि मलिलो मलिलो राम्रै लागेको हौ, त्यस्तो साह्रो चिसो पनि नै अहिले चाहिँ।
अन्त यहाँ त यसरी चाहिँ काम लाग्दो रहेछ है।
आज मात्र लागेको होला नि पापा, आज मात्र लागेको होला, होला भन्छु है।
बाबु हो र?
सट्ट लगाएर यस्तो यस्तो साइकलमा चढ्ने पापा, यस्तो साइकलमा काम छैन।
काम छैन। यसको बाउसँग त चढेको भए किन चाहिँ आएको होइन नि, यस्तो साइकल चढेर के गर्नु?
ओके, त्यो कुरा पनि सही हो। तर चाहिँ हामी चाहिँ अब यता जेब्रा क्रसिङ चिसोले जिब्रो पनि लरबरिएर केही छैन है, कुरै नगरौँ है।
ए
चिसोले पापा छ्या उपर यस्तो गरेर जाँदो रहेछ क्या उयो लिफ्ट। यता अलिकति देखिन्छ कि देखिँदैन, तर मेरो फोटो कस्तो राम्रो खालकै आएन क्या, मलाई कस्तो चित्तै बुझेन।
यहाँ हिले माछा।
हिले माछा आएछ है, हिले माछा। साइली दिदीले अँ हो नि पापा हो नि भनेर मात्र फोटो खिचेको, भिडियो बनाउने भने यसो अलिक एनर्जी निकालेर बोल्ने।
त हिले माछा हो क्या, हिले माछा।
यत्रो खसीको मासु र ढेँडो खाएर गएपछि।
यो के अरे यो ठाउँको नाम?
यसलाई एफिल टावर भन्छ पापा।
अच्छा,
अच्छा ल, म पनि अब यहाँनिर एक दुई सिन लिने हो, यस्तो दामी फोटो खिच्ने हो म पनि।
दामी देखेको क्या
टावर त माथि निक्लेन है।
टावर माथि यस्तो गर्नुपर्छ पापा, अनि बल्ल निस्किन्छ।
निक्ल्यो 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 निस्क्यो।
निस्क्यो निस्क्यो निस्क्यो।
ल जाउँ अब।
अब हामी त्यो टावरमा कस्तो राम्रो देखेको। हाम्रो पापालाई यो घोडाले गिजा अलिक।
कस्तो खालको चाहिँ हौ?
म फेरि यहाँ आएर जर्मनी भाषा बोलेर केही छैन।
ए उसको साथी ऊ पर रहेछ र पो।
यस्तो गुलियो खान्न है यो चिसो न चिसो बाफेलहरू। बाफेल ओ कस्तो राम्रो हेर्नु न। मलाई त किन किन यो प्यारिस एकदम मनपर्छ कि। म पहिला नेपालमा हुँदाखेरि यस्तै भनेर भन्ने गर्थेँ, अनि दिदीले मलाई आउने बित्तिकै जर्मन आएको म ह्याम्बर्गमा आएको 5-6 दिन हो त्यस्तोमै मलाई दिदीले यहाँ लिएर आउनुभएको थियो क्या।
यो पानी कानमा समातेर बाँधिराखेछ।
कानमा समातेर बाँधेर।
कस्तो हौ ऊ हेर्नु न।
हामी चाहिँ ल यहाँ चाहिँ बिचमा गाडी कुद्दैन रहेछ है, सबैजना फोटोहरू खिच्ने, सबै फोटो। मेरो पापा चाहिँ सुई के सुई हिँड्दै हुन्छ। पापा यता फर्किनु त एकचोटि। ओ वाउ, ओहो ल हेर हजुर दामी।
बाबा हो भएछ, बाबा हो भएछ।
ल जाउँ एफेल टावरको मुनि आइपुग्यो हामी चाहिँ। अब टिकट काट्ने ठाउँतिर पसेर टिकट काटेर यहाँ माथि चढ्छौँ है त। पापाले चाहिँ एप्पल भर्खरै एप्पल खानुभयो। यहाँ कसरी पापा?
खरेन्डो आउँदैछ हौ, खरेन्डो आउँदैछ।
ल त्यही पनि खिचिदिउँ न त। हामी चाहिँ यहाँबाट मुनि भित्र आएको क्या। टोइलेट रहेछ, के के रहेछ, के के रहेछ। ल ल हामी चाहिँ अघि ऊ त्यताबाट छु यता आइपुग्यो है। के हो के हो यस्तो किन हाँस्नु भएको बाबा?
यो त खै के भन्नु हौ?
ल उपर मान्छेहरू हेर्दैछौ। लु है न है, बिरामी हुन्छ। हामी त फेरि लु फर्केको है, त्यो एफएल टावर सेफेल टावर केही नचढेको। कस्तो पानी परेर हेर्नु त यहाँ बिजोग पानी परेर दिन धुमेर झन्डै हावाले उडाइदिएको पापा।
म त ऊ पर पुऱ्याएको
छ्या, भन्नु न साँच्चै कस्तो चिसो हावा चलेको के।
हो, पर पुऱ्याएको बिचरा एउटा दिदीले पो किन यता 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 उता होइन भनेर उता लिएको के।
ल हेरियो फोटो खिच्यो चढिएन, साँच्चै भनेको नचढ्ने।
पानी नपरेको भएदेखि बामेसारा पनि जान्थेँ, तर पानी परिदियो
होइन तर त्यो त लिफ्टबाट पनि चढ्थ्यो बाबा, तर नचढेको किनभने वेदरै राम्रो छैन, त्यो माथि गएर के हेर्नु कुहिरो मात्र।
बेकारको हुन्छ भिजेर चाहिँ
त्यसै हेर्नु मेरो अनुहार हेर्नु ल, यहाँ पानी परेर हेर्नु यहाँ कस्तो छ, यस्तो छ प्यारिस घुम्न आएको मान्छेको गति मती। आफ्नो त बिजोग भयो भयो बिचरा मेरो पापालाई कस्तो बिजोग। भोलि फेरि यहाँ कस्तो बस्यो हेर्नु न। अब हामी यतै कतैतिर कफी सपमा बसेर कफीहरू खान्छौँ। यस्तो जा अब यो अहिलेसम्म त वाउ भन्दै थियो, अहिले चाहिँ हेर्नु यहाँ मेरो बिजोग पानी परेर हेर्नु यहाँ कस्तो भएको। अब चाहिँ हामी चाहिँ एफेल टावरबाट पनि फर्किँदै है,
जाउँ
जाउँ एफेल टावरबाट फर्केर अब खानासाना खाने हो गएर, अनि त्यसपछि घरमा गएर त्यहाँ गएर खान्छ।
अबै
ल अब हामी चाहिँ प्यारिसमा डुलेर नेपाली रेस्टुरेन्ट टन्नै रहेछ क्या यहाँनिर। मेरो पापा पनि पुरा ह्याङ्ग्री अरे, हङ्ग्री मुडमा हुनुहुन्छ। अच्छा ल मैले चाहिँ भेज खानुहुने भयो, मैले चाहिँ यो मटन। ल अब चाहिँ हामी यो खाना सट्ट खाएर ल म चाहिँ फेरि यो लाइट बल्ने के भन्छ बलेसी आउने भनेर फेरि घरमा गएर खानासाना खायो अरे। वा कस्तो राम्रो देखेको।
ल म पनि यस्तो फोटो सोटो खिचेर अनि चाहिँ यस्तो चिसो छ, थाकेको पनि छ, गएर स्लिप हानिदिइहाल्ने हो। यस्तो दामी देखेको, वा है कस्तो राम्रो देखेको क्या। मलाई चाहिँ यो लाइट आएको अहिलेसम्म आएको थिएन क्या मैले लाइट बलेको बेलामा। आज चाहिँ यहाँ अरू अब अस्ति अस्ति पहिला पहिला त पुरा डान्सहरू यस्तो देखाउँथ्यो, अहिले त नरहेछ डान्सहरू।
जुत्ता खोलेर चाहिँ किनकि
सबैहरूले
पैदलै हिँडौँला भनेर चाहिँ म त एकचोटि त सोचिसकेको थियौँ।
हिजोको हिँडाइले त बर्बादै पारेछ नि पापालाई त। म त अहिले भर्खर पो मोजा लगाइदिन्छु भनेर भन्दाखेरि
अनि यो किन चाहिँ कटकटी सबै किन चाहिँ अम्लोहरू दुखेर
बिचरा हिजो त पापा त धेरै राम्रोसँगले सुत उयो नै भएन क्या।
होइन। यो त यो खुट्टा त भुइँमा टेकेर यो अम्लो सुत्दा पनि किनभने चाहिँ के भएको थलथल भएको यो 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 के अरे यस्तो यो अम्लोको चक्राहरू नि यिनीहरू पनि एकदम सच्चा के भएको टटाको।
हामी चाहिँ यहाँ मेरी होटलमा बसेको है आज यहाँ आएर।
त्यो तिमीहरूले किनभनेको चाहिँ बेसी राम्रो राम्रो मिठो मिठो खुवाएर होला हौ, राम्रो राम्रो लगाएर।
लोसन पनि लिएर आएन रहेछ फेरि, त्यो ड्राई भएर हो कि
यो यस्तो चक्राहरूको यो फिङ्गरको यो यो
फिङ्गरको के भएको, झमझम भएको?
जमजम होइन किनभने फुट्नु खोजे थिल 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 भए जस्तो के
अँ त्यो उ त्यो भएर होला क्या पापा, ड्राई भएर तातो पानी युज गर्छ नि त। ल आजको निन्द्रा मिठो भयो पापा है।
एकदम राम्रो पनि। यहाँ हेर्नु लुगा यस्तो छ, तकिया यस्तो छ, खाट यस्तो छ, बाथरुम यस्तो छ, टोइलेट त्यस्तो छ, टिस्यु पेपर राखिदिएको छन्, खानुलाई के गिलास, चार्जर यहाँ किनभने लगाएर चाहिँ मोबाइल चार्ज गर्ने यस्तो ठिक्क राखिदिएको छन्। लुगा फाटो बाढी भयो भनेदेखि चाहिँ त्यहाँ राख्ने, टिभी त्यहाँ हेर्ने, त्यहाँ गएर किनभनेदेखि चाहिँ त्यो
दराज छ, झ्यालबाट रमिता हेर्ने।
जेलबाट राख्ने हेर्ने, त्यहाँ अलमारी राखिदिएको छन् किनभने सामानहरू ह्याङ्गरहरू त्यहाँ हेर्नु न, लुगाहरू सजाएर राख्ने, अनि ज्याकेटहरू जोगाउने, पर्दा यहाँ यसरी सजाएर राखिदिएको छ।
बिचरा मेरो पापाको खुट्टा त यस्तो भएछ कि ज्याकेटहरू झुन्डाओस् भनेर क्या।
पानी तातो चाहिन्छ कि चिसो चाहिन्छ ठिक्क राखिदिएको छ।
घाम चाहिँ यस्तो लागेको छ, घाम चाहिँ नै बाहिरको यस्तो घाम चाहिँ यस्तो लागेको छ, तर छैन चिसो 8 डिग्री है कति चाहिँ।
चिसो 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 चिसो।
यहाँ त अब रुममा त उयो भएर ठिकै छ।
अब यहाँ राखेर चाहिँ खाने टेबल पनि राखिदिएको छ। अनि कुर्सीमाथि बस्नु परेछ भने त्यहाँ कुर्सी पनि राखिदिएको छ। अनि पढ्नु केही परेको छ भने त्यस्तो फर्केर चाहिँ पढ्नु पनि त्यहाँ टेबल पनि राखिदिएको छ। अनि यसको फेरि यतिको फेसिलिटी पाउनुको लागि त
तताउनको लागि उयो गर्नलाई माइक्रोवेभ पनि छ होइन पापा?
यतिको लागि किनभनेदेखि चाहिँ हामीले पैसा तिरेर त पनि मान्नुपर्छ, किनभनेदेखि चाहिँ यो दिने मान्छे पनि।
पापाले कति हो यहाँको कोठा भाडा, यहाँ कति तिर्यो भनेर भन्दा 125 युरो पापा भनेर भनेको। नेपाली होइन, नेपाली हिसाब नगरौँ, त्यही 12-13 हजार रुपियाँ भन्छ, हुन त त्योभन्दा म धेरै हुन्छ बिहान भने आमामामा लु हिँड कान्छी, लु हिँड अब, लु हिँड, लु लु अब चाहिँ भयो अरे पापा।
अनि हाम्रो त त्यो अब त्यस्तो बिना त्यो किनभने चाहिँ 12-13 हजार रुपियाँ जस्तो तिर्नुहुन्छ
12-13 हजारमा त म त 5 स्टारै आउँछ नि।
आउँछ नि त्यो। अब उहाँको तुलनामा यहाँ अब हिसाब जोडेर मिलेन।
अँ ठिकै छ।
ठाउँ गुणाको भेष कपाल गुणाको केस भन्छन्।
Yes, absolutely correct.
त्यो भएको कारणले गर्दा हुँदाखेरि अब आज त हुने यो के अरे घरमा बास बसेको यो पेरिस सहर होइन नानी।
हो हो,
अनि अब हिजो हामीले कहाँ कहाँ के गएर चाहिँ टावर हेऱ्यौँ,
त्यो एफिल टावर पापा।
Eiffel tower. त्यसलाई किनभनेदेखि चाहिँ हामीले हाम्रो भागमा पनि नभएको नि ठिक्क साँझ गएर तिमीहरूले टिकट काट्नुको लागि लाइन पनि बस्नु खोज्नु, पानी पनि ओहिरिनु, हावा पनि आउनु, त्यो कस्तो खालको चाहिँ किन चाहिँ हाम्रो
कस्तो डरलाग्दो आएको क्या फेरि हावा पनि, पैसा जोग्यो।
पैसा जोगेको पनि भयो। फेरि त्यहाँबाट लु जाउँ अब यस्तो दुःख त नगरौँ भनेर चाहिँ फर्केर आएको। वारिपट्टि आउँदाखेरि चाहिँ फेरि कस्तो त्यो पानी पनि रहेको, कस्तो दिन पनि उग्रेको, कति सफा दिन भएको, कस्तो खालको चाहिँ किन चाहिँ यो अचम्म हुन् के। अनि त्यहाँदेखि रेडी भएको नि, तर जे होस् हामीले त त्यसभित्र नचढे तापनि।
चढ्ने भनेर रेडी भएको, ए आमा वेदर त यस्तो त भएको होइन।